हेलो नमस्ते सबैजनालाई। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ रुगा मार्गीले 3-4 दिन पनि छोडेको छैन। कति माया गरेको हौ, यति माया गरेको, यति धेरै माया गर्ने मान्छे पाएको भए त मार्गीले लास्ट माया गर्छ हौ हजुरहरू। पहिलाको मायालुले पनि यति साह्रो माया गरेको भए। ए होइन कान्छी होइन, झन्डै थाहा पाएँ पहिलाको मायालुको अलिअलि याद आउँछ कि त्यस थाहा पाएँ नि त। मेरो कान्छीले यतिको माया गर्छ नि मलाई, अनि मार्गीले छोडेको छैन। त्यही त कान्छी, गुड मर्निङ।
Good morning.
एउटा कुरा नढाँटी भन, कचेरा छ, मुख धोएको छैनौ कि उठेदेखि? ल त्यही त, अनि के छ आज? Thank you so much हजुरहरूलाई। अनि त्यही हो, अनि आज चाहिँ बिहान बिहान मैले हिजो पनि भ्लग बिहानै गरेको थिएँ, आज पनि बिहानको उदाउँदै घाम सँगसँगै मेरो युट्युब परिवारको दिनहरू शुभमय बितोस्। अनि त्यही त हजुरहरू, अलिक मार्गीले छोडेको छैन, 3-4 दिन भइसक्यो मार्गीले नछोडेको। आज चाहिँ मेरो कान्छी दिदीको छोरा सलन राईको बर्थडे हो। अनि पुलाउ सुलाउ पकाउँछ होला त्यसले, अब बिरामी नै भयो भने छोड्ने कुरा आएन नि त। कान्छी दिदी र म चाहिँ हजुर होइन त तर ममा भनेर बोल्छौँ त्यो, किनभने त्यो सानैदेखि त्यो सँगै हुर्केकोले गर्दाखेरि हो। तपाईँ भन्नै मन लाग्दैन हौ त्यसलाई त, तपाईँ भन्नु पऱ्यो भने त खिच्चा पो लाग्छ। पुलाउ के के पकाउँछ नि त्यो लोभीले अब। अनि त तर ममा चल्छ। अनि पैसा चाहिँदा पनि ओइ पैसा दिएन छैन तँसँग त लोभी दिँदैनस् भन्छु। अनि त्यसले पनि मलाई पैसा कहिलेकाहीँ खाँचो पऱ्यो भने भए पनि नभए पनि they they भनेर त्यस्तो खालको हाम्रो चाहिँ हुन्छ क्या, छ भने दे छैन भने दे टाइपको। तर मेरो जेठी दिदीसँग चाहिँ म त्यस्तरी खुलेर बोल्नै सक्दिनँ, अब पैसाहरू माग्नु पनि अप्ठ्यारो लाग्छ, बिचरा दिदीसँगै छैन होला जस्तो लाग्छ। अनि त्यस पछाडि दिदीलाई चाहिँ तपाईँ भन्छ, तँ भन्नु चाहिँ मुखै लाग्दैन, किनभने सानैदेखि तपाईँ भन्दा आएको, ठुलो पनि हुनुहुन्थ्यो क्या पहिला सानोमा सानो कुटाइ खाएको त। अनि स्कुल नजाँदाखेरि चिरपटले त्यो बाँसको त्यो फिल्म बाँसको डन्ठीहरूले यहाँ हानेको यादै छ, ताजै छ। अनि खालि बोकी माग्थेँ, आमाले बोक भनेर जेठी दिदीलाई कुट्दाखेरि यस्तो मुनि निचोरिदिन्थ्यो बोक यस्तो गरेर चिरिक चिरिक, त्यो वाला बिर्सिँदिनँ। अनि जेठी दिदीलाई चाहिँ तपाईँ भन्छु, कान्छी दिदीलाई त तँ भरे तेरो बर्थडेमा आउँदैछु, तेरो छोराको हेर्दैछ होला भिडियो, मेरो भिडियो हेर्दैन हजुरहरू, तेरो त अल्छी पो लाग्छ हौ भन्छ। हुनु पनि अब केही छैन मेरो भिडियोमा विशेष, सो त्यही हो। अनि आज बर्थडे छ मेरो भान्जाको, के के हुन्छ हेर्दै जाउँ है त हजुरहरू। गुड मर्निङ छोरो, आज सलन दादाको बर्थडे हो, के दिने बर्थडेमा गिफ्ट?
पानी त्यसलाई मैले हिजो यस्तो गर्दै
गुड मर्निङ छोरा, हाँसेर मात्रै हुँदैन छोरा, आज बर्थडेमा के दिने सलन दादालाई गिफ्ट?
यही साइकल।
गिफ्ट बिना त जानु पाउँदैन नि एड्रिन, गिफ्ट बिना जानु पाउँदैन। हजुर ह्याप्पी बर्थडे भन्नु त, ह्याप्पी बर्थडे भन्नु।
Happy birthday
Salon Rai.
Solan Rai.
यो चाहिँ, यो त के भन्छ नेपालीमा त के भनेको सेविका? जन्मदिनको धेरै धेरै शुभकामना भनेको क्या हो त्यो चाहिँ। आज त्यो दाँतहरू मजाले उदाउनु, त्यो दाँतहरू उदाउनु, खाली पेट बस्नु है आज, कमलाको पैसा सबै लुडाउनु पर्छ जस्तो छोराको। ओइ तिमीलाई पनि गुड मर्निङ, कतिको खुसी छौ?
मासु खानु पाउँदा?
होइन नि, मासु मात्रै होइन, के गिफ्ट दिने, के गिफ्ट दिने विचार छ?
अब खै के हुन्छ भरे अब भिडियोमै।
यसो गरौँ भाउजू, भाउजूसँग पनि पैसा छैन, सेविकासँग पनि छैन, मसँग पनि छैन, हामी बाँकी बर्थडे मनाउने, पछि दिन्छौँ भन्ने अनि आउने। ल अब हाम्रो एड्रिन पनि भरे जान्छ। टाटा टाटा गर्दैन नि भाउजू, टाटा। ल ल त हजुरहरू, अहिले चाहिँ साइकल चाहिँ यहाँ छ, यो मिनी साइकल मेरो भान्जीको। अहिले चाहिँ म कहाँ जान आँटेको छु भन्दाखेरि मेरो भान्जा चाहिँ पढाइमा चाहिँ एकदम ट्यालेन्ट छ है, सेकेन्ड भएको। अनि अस्ति फाइनल एक्जाममा पनि यो बाजी भनौँ न सेकेन्ड भएको छ। अलिकतिले एकजनाले गर्दा हार्यो भान्जा, सेकेन्ड भयो। पढाइ चाहिँ एकदम राम्रो छ। अनि म्याथमा पनि ए प्लस ल्याएको हो नि त, अनि राम्रो छ। ए प्लस लिएर मात्र भएन नि त होइन, पढाइले मात्रै हुँदैन। हजुर
तपाईँकोबाट डेरी मिल्क ल्याइदिनु।
डेरी मिल्क ल।
तपाईँलाई।
अनि भान्जालाई अब यसो पढाइलाई मात्रै पनि भने ए प्लस ल्यायो भन्दैमा त अब खुसी हुनु परेन होइन, किनभने पढाइ सँगसँगै सिप पनि हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि पढाइ सिप सँगसँगै अझ अर्को कुरा इमान्दारिता पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। अब पढाइ हेर्ने भने राम्रै छ मेरो भान्जाको, अनि एकदम राम्रो छ। म गएर आउँछु ल कान्छी। पढाइ एकदमै राम्रो छ मेरो भान्जाको, अनि इमान्दार हुनुपर्छ, इमान्दारिता चाहिन्छ, इमान्दारिता पनि छ भान्जासँग। त्यस्तो छाडाहरू नराम्रो शब्द बोलेको मैले सुनेको छुइनँ, त्यसरी मुखै लागेको पनि सुनेको छुइनँ, राम्रै छ। अनि सलन भान्जा राम्रै, खुसी पनि लाग्छ भान्जाहरूको त्यतिको इमान्दारिता देख्दा। मामा लुवार भए पनि म त ए प्लस त कुरै छोडिदिनुहोस् कसम होइन, 9मा 8 दागी कि कति दागी लाग्यो, मम्मी हेर्नु जानुभएको थियो, म त लाज लागेर त्यो पनि मैले एउटा मन पराइरहेको एउटा केटीसँग हेरेछ, अनि त्यही भएर कम्ता लाज भयो त। अनि त्यही भएर म चाहिँ आलु हाइएस्ट हानेको भनेको 9मा पढ्दाखेरि सी प्लस हानेको नेपालीमा, सी प्लस हौ हजुरहरू, बी ए प्लस त देखेको पनि छुइनँ।
तरै पनि भान्जाले त्यतिको गरेको देख्दाखेरि मलाई खुसी लाग्छ। हेरौँ, म जाँदैछु मेरो कान्छी दिदीको घर होइन। जति पाइडल मार्दा पनि कुद्दैन त हौ साइकल त, चक्का सानो भएर क्या। अझ एनुअल आइपुग्नै लाग्यो हजुरहरू, ठ्याक्कसँगले यहाँ तल हो मङ्गल दिदी चोक हो यो चाहिँ। आइपुग्नु लाग्यो कान्छी दिदीको घर यो वाला छ। अब के गर्दैछ यिनीहरू, लोभी छ कान्छी दिदी, बुना बुनाइ होला। भित्र छिर्नु अब यता नभएर यता। उफ, ल ओइ आइया चलन एटिन घरमै बर्थडे बोय कहाँको? Happy birthday to you, many many happy returns of the day. मिलो इङ्ग्लिस कति वर्षमा लाग्यो?
9।
इङ्ग्लिसमा भन न, वाट के भन्छ म?
9।
ए नो, म इङ्ग्लिसमा सोध्छु।
ल।
How old are you?
9।
होइन त्यसरी होइन, डाइरेक्ट भन्नु दिँदैन।
A, I am 9 years old.
I'm 9 years old. Big big congratulations. ल त हजुरहरू, अहिले चाहिँ हामी नुहाइ धुवाइ पनि गरिसक्यौँ। यो मार्गीले अब जति सुतो उति साह्रो पार्दो रहेछ, 4 दिन भइसकेको छ, त्यही त छोड्नै मानेको छैन। म चाहिँ नुहाइदिए जेसुकै होस् भनेर ज्वरो आए आउँछ भनेर नुहाइदिएँ, किनभने आज भान्जाको स्पेसल डे रहेको छ। किन बल चाहियो भान्जा? यो 1000 रुपियाँ लैजाऊ, तिमीलाई बर्थडेमा यही दिन्छु कि बलै लाने? बलै पैसा कसले चलाइदिनुहुन्छ अरे? मम्मी। ल यो पैसा आएको मजाले साँचेर, ल यो कपाल काट्ने, यो तिम्रो अर्को। ल हजुर, हामी चाहिँ अब साइकलमा सट्ट समी चोक भन्ने जहाँ चाहिँ हाम्रो डिलर दाइ एकदम राम्रो कपाल काट्नुहुन्छ, त्यहाँ जाँदैछौँ। अनि स्पेसल गेस्ट पनि हुनुहुन्छ आज मेरो धेरै समयपछि भेटेको मेरो साथी सुनिल पनि छ। ऊ चाहिँ अघि नै गइसक्यो, तल पर्खिरहेको छ हामीले भाइसँग। ल आफ्टर लङ टाइम पछि सुनिल राई, यानि कि मेरो भाइरल साथी, के छ म्यान? यस्तो हो हाम्रो।
ओइ अलिक बजेन हौ यो पनि, यो वाला क्या।
अनि त्यत्रो दिन के भन्छौ त, धेरै बिर्स्यौ त हौ तिमीले त।
यस्तो मैले बिर्सेको पनि होइन, तिमीले मलाई बिर्सेको पनि होइन, आफ्नै अब पारिवारिक व्यस्तताको कारणले हो।
हजुर या
मौका मिलो आज, त्यो पनि अब त्यत्तिकै बरालिएर त कहाँ मिलेको र कपाल काट्ने भन्ने किसिमले मात्रै मिलेको हो, नत्र खासै फोकटमा हिँड्नु पाइँदैन, तिमीलाई पनि थाहै छ होइन, घरमा गृहमन्त्रीको सुन्नु पर्यो।
जीवन कसरी चल्दैछ त?
जीवन जसो तसो चलेकै छ।
आज छुट्टी।
अब त्यो
अनि म बिरामी चाहिँ भन्ने थाहा थिएन।
थाहा पाएँ हिजो, तेरो त आजै भेट्नु आयो त नि।
अनि फलफुल
यस्तो हो क्या साथी, फलफुल त्यो हो, त्यो नाथे केही होइन कि, त्यो मानव जातिकै लागि भनेर उत्पादन भएको कुरो हो, त्यो खानेकुरो मान्छेले नै हो। तर सबैभन्दा ठुलो कुरो फलफुल पैसा भन्दा पनि एउटा यो वाला हो क्या।
होइन, मेरो ओठ हेरेर सुकिरहेको छ यो स्याउ खानु त।
पानी खाँदा पनि त भइहाल्छ नि त्यो त नि।
के खिलाउँछ नि नटी सुनि। अर्को कुरा चाहिँ मेरो सम्धिको 500 सब्सक्राइबर कम्प्लिट, कङ्ग्रेचुलेसन्स। र 1K छिटै पुऱ्याइदिनु होला हजुरहरूले होइन।
Thank you.
आज मेरो सम्धिको च्यानल मैले ठ्याक्कसँगले अगाडि नै मेन्सन गरिदिएको छु, तपाईँहरू त्यहाँबाट के भन्छौ तिमीले हो विशेष गरी?
अब के भन्नु र, सर्वप्रथम चाहिँ तपाईँहरू जो जतिले होइन टिकाराम उहाँको पछि उहाँको अरे एक्साइटेडमा चढेर उहाँको पऱ्यो त उसको च्यानलबाट चाहिँ तपाईँहरू आउनुभएको छैन, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
औ भन न।
र कतिजना आउनुभएको छैन, जोडिनु भएको छैन होइन, तपाईँहरू पनि एकचोटि आएर भिजिट गरिदिनु होला।
ल फाइनली हजुरहरू हामी चाहिँ समीचोक हाम्रो दाइको पसल आइसक्यौँ। यहाँ चाहिँ भान्जाको गिफ्टको लागि यहाँ हामीले बलहरू छान्दैछौँ। भान्जा तिमी त रोनाल्डो फ्यान होइन, तर कसरी बार्सिलोनाको रोज्यौ त भन त?
अनि छैन नि त।
मन पऱ्यो परेन भित्रैबाट?
मन
ल कुन मन पर्यो? कुन मन पर्यो छुवा?
यो।
ल भान्जाले मन परायो, फेरि दाम चाहिँ लु। ओहो दाजु, ल मेरो भरत दाइको पसल। दाइ यो के छ कसो छ यसको डिस्काउन्ट सिस्काउन्ट?
ए मेरो भाइलाई खतरा डिस्काउन्ट छ।
पैसा चाहिँ छैन दाजु, पुगेन नि यसो अब भाइ बाँकी सक्यो भने। ल ल ल फाइनली हाम्रो दाजुकोमा आइसकेँ। ल दाजु मैले यही चोइस गरेँ।
यतिको भाइलाई फुल डिस्काउन्ट।
ल यता यसो
यो मेरो भाइको लागि एकदम खतरा डिस्काउन्ट दिएको छ। अब यो भाइको लागि खतरा, यो मेरो भाइ यत्रो हरेक कुरोमा ट्यालेन्ट मान्छे कि केटीमा भयो, बुद्धिमा भयो, पढ्नु दामको यो अब 2000 हो, भाइलाई यो 700 रुपियाँ।
दाम सुनौँ दाजु, अलिक घटाउँ न दाजु, किनभने भान्जाको बर्थडे कि पैसै छैन, कपाल पनि काट्नु छ थोरै।
बर्थडेको लागि डिस्काउन्ट ल 600 दिइहाल्नु ल। फेरि यो जुवा हाने है, फेरि यो कि हाम्रो पनि जुवा हाने।
हजुर ल thank you, दाइले डिस्काउन्ट पनि गरिदिनु भएको छ गाइज, तपाईँहरू आउन सक्नुहुन्छ है त। ल ल
ल यो हाम्रो उयसमा ल हाम्रो ह्यान्डसम भाइको यो खतरा, यो चेक गरिदिन फेरि फिर्ता आउँदैन यो।
ठिक छ नि दाजु? ल
बिहे गरेर जस्तै फेरि फिर्ता आउँदैन यो, बिहे गरे जस्तै साइजको यो।
ल दाजु धन्यवाद, ल thank you so much.
ल Chinese भएको ह्यान्डसम भाइ।
ल हाम्रो दाइले डिस्काउन्ट पनि दिनुभयो। भान्जा एकचोटि चेक गर त। ल ल ल ठिक लाग्यो? ल भान्जा चाहिँ ह्याप्पी भइसकेको छ, हाम्रो दाइले डिस्काउन्ट पनि दिनुभयो। हजुरहरू अब चाहिँ हाम्रो चाहिँ 3 जना पछि पाला आउने रहेछ, त्यही भएर हामी चाहिँ यहाँ शीतल देखेर यो चाहिँ यलम्बर चोक चुलाचुली दुई हजुर। यहाँ चाहिँ पिच बन्दै रहेछ क्या, यो के भन्छ केर्खा जाने बाटो। केटा एकछिन यता बसौँ। ल यो वाला छ भान्जा, ह्याप्पिनेस होइन?
अहिले लगिहाल्ने हो कि भरे तिम्रो बर्थडेमा लिएर दिनु मैले?
भरे।
भरे ल्याइदिन्छु ल। ल, मन पऱ्यो कि मन परेन?
मन पर्यो।
कसम? ल, भान्जालाई मन पर्दैछ। अनि अर्को कुरा सम्धि, तिमीलाई पनि बर्थडेमा निम्तो छ भनिहालेँ, आफ्नै भान्जा हो, अप्ठ्यारो नमानिकन चुची आउने।
कति फुच्चे नि हजुर। हजुर, हो नि दार्मालाई
अँ, दार्नलाई ओके।
यो ओठहरूले
त्यो ओठहरू सुकिरहेको देखिरहेको छु मैले, त्यही भएर चाहिँ भरे चाहिँ हामीले बोलाइसकेको छौँ हाम्रो सम्धिलाई पनि।
छोड न हौ।
त्यही हजुरहरू तिनजना पछि हाम्रो पाला आउँदैछ, हामी पिपलको बोटमा एकछिन बस्छौँ, त्यस पछाडि हजुरहरूलाई भेट्छ है त। ल फाइनली हजुरहरू यहाँ चाहिँ अब हाम्रो केक काट्ने कार्यक्रम सुरु भइसकेको छ। यहाँ चाहिँ धेरैजना आउनुभएको छ है, अनि दाजुभाइ दिदीबहिनीहरू धेरैजना आइदिनु भएको छ। यो यसो भान्जाको चित्त बुझाउनलाई सानो केक मात्रै काटिदिएको, किनभने केटाकेटी हो, आश गरिहाल्छ होइन, त्यही भएर यसो सानो, त्यस्तो भव्य त होइन, तर हाम्रै घरमा हामीले केक काट्दैछौँ, किनभने मेरो बुवा मम्मीहरू हुनुहुन्न, सङ्खुवासभा जानुभयो, त्यही कारणले गर्दाखेरि चाहिँ। अनि हामी भेनाहरूकोमा जानु नपाएको कारणले गर्दा चाहिँ भेनाले ठिकै छ तँलाई मनाम भन्नुभएर दिदी भेनाले चाहिँ निर्णय गर्नुभएर चाहिँ हामीलाई एकदम सजिलो भयो, हाम्रै घरमा केक काट्दैछौँ। भान्जा चाहिँ यहाँ छ। अनि हजुरहरू यहाँ चाहिँ एकदमै ठुलो बर्थडेको गाना बजाइएको छ, डिजे पनि ल्याउनु भएको छ हाम्रो एल्सिबा नाना र एन्ड्रे सोल्टीज्यूले। तर यहाँ मैले म्युट गरिदिएँ क्या यो गाना चाहिँ, भान्जा चाहिँ उफ्रेर आ गरेर यता चाहिँ धेरैजनाले उयो गरेर हल्ला दिनुभएको थियो, तर मैले त्यो बन्द गरिदिएँ। अनि हाम्रो नानाले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि राम्रो निकाल्नु है भाइ मलाई क्यामेरामा चाहिँ भन्दै हुनुहुन्छ। अनि मैले चाहिँ भने स्वर्गबाट झरेको के भन्छ चन्द्रमाको टुक्राभन्दा कम हुनु न भनेर फुर्काइदिइहालेँ, खुसी हुनुभयो। अनि यहाँ चाहिँ ब्याकग्राउन्ड चाहिँ मैले किन म्युट गरिदिएँ भन्दाखेरि कपिराइटको प्रब्लमहरू धेरै आइरहेको छ क्या, त्यही भएर चाहिँ कपिराइट आउँछ भनेर अलिकति डर लाग्यो मलाई, त्यही भएर रिस्क किन लिने भनेर मैले म्युट गरिदिएँ गीतहरूलाई चाहिँ। अनि आफ्नै यो बोरा च्यातिएको जस्तो भोइस मैले हालेँ। अनि दिदीलाई पनि केक खुवाइसकेको छ, यहाँ भेनालाई पनि खुवाइसक्नु भएको छ। अब चाहिँ लगभग लगभग केक काट्ने कार्यक्रमहरू यति यति नै सक्नु लाग्यो। त्यस पछाडि यसो चाउचाउ साउचाउ पकाउनु भएको छ यहाँ दिदीहरूले, अनि त्यही खाएर हामी छुट्टैछौँ। आजको भान्जाको बर्थडेहरू यस्तै त्यही रह्यो हजुरहरू। मसँग चाहिँ पैसा चाहिँ छैन, यसो यहाँ चाहिँ गिफ्ट दिने कार्यक्रम भइरहेको छ। मैले चाहिँ भान्जाले एउटा सस्तोको गोल दिएँ, त्यतिमा चित्त बुझाउँ। यो चाहिँ फ्यामिलीको अब सेल्फी हुँदैछ लास्टमा। त्यही हो हजुरहरू, म चाहिँ भिडियो हाल्नु जाने अब। ल त फाइनली हजुरहरू होइन, म चाहिँ दिदीको घर आइसकेँ भिडियो अपलोड गर्नुलाई। अनि अहिले चाहिँ तल बर्थडे केक काट्ने कार्यक्रम चाहिँ सकिसकेको छ। त्यस पछाडि अहिले चाहिँ अब त्यसो चाउचाउ साउचाउ पकाउनु भएको छ होइन, त्यो चाउचाउ साउचाउ बाँड्दै हुनुहुन्छ चिसो चिसो। म चाहिँ भिडियो हाल्नु 8:06 भइसक्यो, त्यही भएर ढिलो भएर आइहालेँ। अनि त्यही हजुरहरू होइन, अनि आज दिदीहरूकोमा भिडियो हाल्न आएको छु, ढिलो भइसक्यो थियो। अनि भान्जाको बर्थडे चाहिँ तलै मनाएको, किनभने तल मेरो बुवा मम्मी हुनुहुन्न नि त, अनि त्यही भएर हामी त दिदीहरूकोमा आउनु अलिकति अप्ठ्यारो पनि हुन्छ। त्यही भएर यसो सानो यसो केटाकेटी हो हजुरहरू, त्यस्तो भव्य मनाएको होइन। अनि भव्य चाहिँ किन हामीले नमनाएको भन्दाखेरि एकजनाले नदिएको क्या हामीलाई नमनाउनु भनेर, कसले भन्दाखेरि चाहिँ पैसा नभएर क्या। अनि यसो केक मात्रै काटिदिएको केटाकेटी हो होइन, अब चित्त बुझाइदिनु पऱ्यो, आश गर्छ नि त, त्यही भएर यसो सानो बर्थडे सेलिब्रेट मात्रै गरिदिएको, केक काटेर चित्त बुझाइदिएको भान्जाको। पढाइमा अलिकति अझ जोस जागर आओस् भनेर चाहिँ हामीले यसो सपोर्टको लागि भान्जाको हौसलाको लागि हौसला बढाइदिएको। धेरैजना आइदिनु भएको छ उहाँहरू बिचरा, सबैजनालाई thank you बर्थडेमा आउनु हुनेहरूलाई, प्लस मेरो युट्युब परिवारलाई पनि धेरै धेरै माया धन्यवाद हजुरहरूले यति धेरै मायाको लागि। आज चाहिँ अलिकति ठिक भइसकेको छु म, 4 दिनपछि चाहिँ ज्वरोले अलिक छोडेको छ, घाँटी मात्रै हल्का दुखेको छ होइन, सिगानहरू जानु चाहिँ छोडिसकेको छ, अलिक स्वर चाहिँ बदलिरहेको छ। Thank you so much सबै मेरो दाजुभाइ दिदीबहिनीहरू कुन कुन ठाउँबाट मेरो भिडियो हेरेर साथ दिँदै हुनुहुन्छ, जतिजनाले हजुरहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ, thank you so much हृदयबाट यति धेरै माया साथ सपोर्टको लागि। अब भोलि नयाँ ब्लगको साथ उपस्थित हुन्छु। अहिले चाहिँ आज अलिकति ढिलो भयो क्या, आत्तिएर भिडियो बनाएको जस्तै भयो। भोलि नयाँ भिडियोको साथ हजुरको माझमा उपस्थित छु। भोलि स्पेसल भ्लग आउँदैछ हजुरहरू होइन। फाइनली आजलाई चाहिँ यति नै। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर। आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, लभ you all.